चौधरीज्यू, विशिष्ट अतिथि माननीय सांसद शेषनाथ अधिकारीज्यू, पार्टीका क्षेत्र नम्बर 2 का सभापतिज्यू, रत्ननगरका लागि मेयर पदका उम्मेद्वार रूपनराज घिमिरेज्यू, उपमेयर पदका उम्मेद्वार निता ढकालज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण नेतागणहरू, उपस्थित सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। प्रारम्भमै क्षमा याचना गर्न चाहन्छु, आवाज कमजोर बनेको छ। आज बिहान मात्रै यो 8वटा कार्यक्रममा सम्बोधन गरिसकेँ, यो नवौँ कार्यक्रम भएको कारणले आवाज अस्पष्ट भएको छ र फेरि त्यसको बिचमा यहाँ आएर केही कुरा भन्नु छ र यहाँबाट बछ्यौलीमा यस्तै चुनावी सभा भएको कारणले हामी मसहित मेयर उपमेयरका उम्मेदवारहरूलाई लिएर त्यहाँ जानुपर्ने भएको कारणले प्रारम्भमै क्षमा मागेर तपाईँहरूको बिचमा केही कुरा निवेदन गर्न चाहन्छु। प्रारम्भमै जुन उत्साह महिला भेला, महिला दिदीबहिनी आमाहरूको जुन उपस्थिति देखिएको छ, यो उपस्थितिले प्रमाणित गरेको छ कि रत्ननगरमा काङ्ग्रेसलाई चुनाव हराउने तागत अब कसैसँग छैन भनेर तपाईँहरूको उपस्थितिले देखाइराखेको छ। जुन जोस जाँगर देखाएर यो गर्मीको मौसममा तपाईँहरू लागिराख्नु भएको छ। म अधिकांश चितवनको अहिले 98वटा वडाहरूमा निर्वाचन हुँदैछ, 7वटा युनिटहरू, 5वटा नगरपालिका, 1 गाउँपालिका र एउटा महानगरपालिकामा निर्वाचन हुँदैछ। पार्टीको जिल्लाको सभापतिको नाताले सबै ठाउँहरूमा घुम्दै गर्दा, सबै ठाउँहरूमा जाँदै गर्दा आज काङ्ग्रेसप्रति जसरी महिला आमा दिदीबहिनीहरूको आकर्षण देखिएको छ, जुन किसिमको सहभागिता देखिएको छ, यही सहभागिताको आडले चितवन जिल्ला काङ्ग्रेसमय बनेको छ। काङ्ग्रेस सबै ठाउँमा निर्वाचन जित्दैछ, रत्ननगरमा यसै पनि हामी चुनाव जित्दैछ। म तपाईँहरूको बिचमा केही निवेदन गर्न चाहन्छु। अघि मेयर उपमेयरका उम्मेदवारहरूले धेरै कुरा तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। मैले तपाईँहरूको बिचमा धेरै लामो कुरा गर्नु छैन, मात्र काङ्ग्रेसको जिल्ला सभापतिको नाताले तपाईँहरूको बिचमा केही निवेदन गर्न चाहन्छु कि आज काङ्ग्रेसले तपाईँको बिचमा जसलाई उम्मेदवार बनाएर यहाँ उभ्याएको छ, जसलाई मेयरको उम्मेदवार बनाएर यहाँ उभ्याएको छ, उपमेयरको उम्मेदवार बनाएर तपाईँको बिचमा उभ्याउँदै गर्दा म तपाईँको बिचमा सङ्कल्प राख्न चाहन्छु कि काङ्ग्रेसका मेयर उपमेयरका उम्मेदवारहरूले भोलि यो उम्मेदवार मात्र होइन, उहाँहरू वैशाख 31 गतेको भोलिपल्ट रत्ननगरको मेयर र उपमेयरको कुर्सीमा बस्ने पनि दुईजनै हुन्। त्यति मात्र होइन, यहाँ हाम्रा धेरै युवा साथीहरू लगायत अग्रज पार्टीका साथीहरू, परिपक्व पुस्ताहरू, वडा अध्यक्ष वडा सदस्यका उम्मेदवार हुनुहुन्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि काङ्ग्रेसले रत्ननगर नगरपालिकाको निर्वाचनमा मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्य जित्दै गर्दा काङ्ग्रेसले एक पैसा भ्रष्टाचार गर्ने छैन। काङ्ग्रेसको जिल्ला सभापतिको नाताले तपाईँलाई विश्वास दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु। यदि कहीँ कतै काङ्ग्रेसका मेयर र उपमेयरका मान्छेले कहीँ कतै भ्रष्टाचार गर्यो भने काङ्ग्रेसले ती मान्छेलाई पनि बाँकी राख्दैन। तपाईँको विचार तपाईँको अगाडि सङ्कल्प गर्न चाहन्छु। म तपाईँलाई विश्वास दिलाउन आएको छु, म यहाँ तपाईँको बिचमा ढाँट्न आएको होइन। म पनि 2 नम्बर क्षेत्रकै मान्छे, मेरो घर यहाँबाट 15 किलोमिटर माथि शक्तिखोर पर्छ। मेरो बजार गर्ने थलो पनि यही हो। म पढेको स्कुल पनि नेपाल मावि, यही रत्ननगरमा म 8-10 वर्ष बसे पनि म तपाईँको बिचमा ढाँटेर कुरा गर्नु छैन। म 37 वर्षको मान्छे, अहिलेसम्म स्थानीय चुनावमा भोटै हालेको छैन। मैले मात्र होइन, यहाँ मेयर पदको उम्मेदवार पनि सायद भोट हाले जस्तो लाग्दैन। हामी भोटै नहालेको मान्छे अहिले काङ्ग्रेसको जिल्ला सभापति मात्र छैन, मेयरको यहाँको उम्मेदवार पनि छ। त्यसैले तपाईँको बिचमा ढाँटेर कुरा गर्नु छैन। यस्ता चुनाव धेरै लड्नु छ, यस्ता चुनावमा धेरै नेतृत्व गर्नु छ। त्यसैले तपाईँको बिचमा सङ्कल्प गर्न आएको, काङ्ग्रेसलाई योचोटि रत्ननगरको निर्वाचन जिताएर देखाउनुहोस्, चुनाव जिताएर देखाउनुहोस्। तपाईँले लगाएको गुण ब्याजको स्याज तिर्छ काङ्ग्रेसले, विश्वास दिलाउन चाहन्छु। हामी तपाईँले काङ्ग्रेस लगाएको गुण तिर्ने पार्टी हो, गुण बिर्सिने पार्टी होइन। तपाईँले लगाएको गुणलाई खन्ती गनेर काङ्ग्रेसले नगदमा तिर्छ। म तपाईँको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले 70 सालको निर्वाचनमा यही सौराचोकको आमसभा थियो। हामीले हाम्रो माननीय शेषनाथ अधिकारीजी उम्मेदवार हुनुहुन्थ्यो। मैले त्यही सभामा भनेको थिएँ, म काङ्ग्रेसको जिल्ला सचिव थिएँ, काङ्ग्रेसलाई चुनाव जिताएर देखाउनुहोस्, योचोटि काङ्ग्रेसलाई विश्वास गर्नुहोस्। हामीले भनेका थियौँ काङ्ग्रेसलाई चुनाव नजिताउँदा काङ्ग्रेस संविधान सभामा पहिलो पार्टी नबन्दा, यो क्षेत्रमा काङ्ग्रेस चुनाव जित्न नसक्दा मुलुकले संविधान पाएन, हामीले त्यही भनेका थियौँ।
काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनुहोस्, काङ्ग्रेसलाई चुनाव जिताउनुहोस्, हाम्रो माननीयलाई शेषनाथ अधिकारीलाई चुनाव जिताउनुहोस्, तपाईँलाई हामी लोकतान्त्रिक संविधान दिन्छौँ हामीले भनेका थियौँ। हामीले भनेन मात्र, हामीले बोलेको कुरा 18 महिनामा पुरा गऱ्यौँ। हाम्रो पार्टीका सभापति स्वर्गीय सुशील कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले मुलुकलाई लोकतान्त्रिक संविधान दियौँ। लोकतान्त्रिक संविधान मात्र दिएनौँ, हामीले भनेका थियौँ लोकतान्त्रिक संविधान पनि दिन्छौँ, तपाईँलाई समुन्नत नमुनाको 2 नम्बर क्षेत्र पनि दिन्छौँ हामीले भनेका थियौँ। आज हामीले गर्वका साथ भन्नुपर्ने बेला आएको छ। हरेक काङ्ग्रेसले मात्र होइन, सिङ्गो रत्नगरका मान्छेले गर्व गरेर भन्नुपर्ने बेला आएको छ। रत्ननगर बजार हेर्नुहोस् कस्तो बन्दैछ, अब केही दिनभित्र कस्तो बन्दैछ रत्ननगर। 20 करोड रकम विनियोजन भएर नमुनाको सहर बन्दैछ रत्ननगर। यो काङ्ग्रेसले गरेको कि एमाले गरेको, तपाईँलाई म सोध्न चाहन्छु एमालेका मित्रहरू। हामीले जितायौँ 54 सालमा, आजभन्दा 20 वर्ष अगाडिको निर्वाचनमा नारायण बनजी स्वयं मेयरको उम्मेदवार मात्र हुनुहुन्थेन, मेयर जित्नुभयो। नारायण बनजीसँग हाम्रो कुनै गुनासो पनि छैन, उहाँले चुनाव जित्नुभयो। उहाँले चुनाव जितेको 5 वर्षमा कुनै एउटा काम रत्नगरका मान्छेले सम्झन लायक, यो चाहिँ हाम्रो नारायण वनको पालामा बनेको भनेर एउटा सम्झन लायक काम भनेर देखाइदिनुहोस्, हामी हाम्रो उम्मेदवारी फिर्ता लिन तयार छौँ। कुनै काम गर्नु भएन 5 वर्ष, अनि आज फेरि उहाँलाई हामीले किन मत हाल्ने? यो ठाउँमा उभिएर एमालेका मान्छेले कसरी कुन नैतिकताले मत माग्छ? मलाई त लाग्थ्यो नारायण बनजी पडोसशालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, बोलीचाली पनि मिठो छ, एमाले मूल्याङ्कन गरेकै हुनुपर्ने। 54 सालमा मेयर बनाएको मान्छे 64मा त टिकट दिन सकेन, 70मा त टिकट दिएर सांसद बनाए भए हुन्थ्यो, पुरस्कृत गरे हुन्थ्यो। फेरि 74 सालमा किन मेयरको जरुरत भयो उहाँलाई? के काम गर्नको लागि उहाँलाई मेयरमा भोट हाल्ने? के चाहिँ बाँकी छ उहाँले रत्नगरमा यो काम गर्न बाँकी के चाहिँ बाँकी रह्यो? मलाई लाग्छ उहाँलाई पनि एमाले सम्मान गरेन। त्यसैले उहाँ 54 सालमा मेयर भएको मान्छे 54 सालमा भोटै नहालेको रूपनजीसँग चुनाव लड्दै हुनुहुन्छ। त्यसैले रत्नगरका दाजुभाइ दिदीबहिनीले प्रष्ट रूपमा बुझ्नु भएको छ। म तपाईँहरूको बिचमा कुनै ढाँटेर छलेर कुरा गर्नु छैन। बिहान हिँडेँ, लङ्कुको सभामा जाँदै थिएँ, दुई चारजना भाइहरू एमालेका भाइहरू मेरो नजिक नजिक आएर अलिक चर्कै चर्कै स्वरमा नारा लाए। काङ्ग्रेसको सभापति हो, लाउनुपर्छ, उनीहरूको धर्म हो, त्यसलाई मैले अन्यथा ठान्दिनँ। अनि मैले सोधेँ ती भाइहरूलाई, चिनेकै भाइहरू थिए, सूर्य सूर्य बोकेर हिँडेका थिए, 4वटा मोटरसाइकलमा थिए, 8वटा सूर्य थिए झन्डा। बाबु चुनाव चिन्ह बोकेका छौ, झन्डा कहाँ गयो तिम्रो? झन्डा त तिम्रो माओवादीले लग्यो 80 हातवटा, डन्डा मात्रै बाँकी छ तिमीसँग। जुन पार्टीको झन्डै छैन, हामी गर्वका साथ भन्छौँ चार तारे झन्डा काङ्ग्रेसको प्राण हो, चार तारे झन्डा हाम्रो विचार हो, हाम्रो सङ्कल्प हो, रुख हाम्रो चुनाव चिन्ह हो। आज एमालेको झन्डा नै छैन, जुन पार्टीको झन्डा नै छैन, जुन पार्टीको विचार नै छैन, विचारै नभएको पार्टीले रत्नगरलाई नमुना बनाउँछ भनेर कल्पना गर्न सुहाउँछ? सुहाउँदैन। त्यसैले विचार हामीसँग छ, हामीसँग अठोट छ, हामीसँग सङ्कल्प छ, हामीसँग जोस छ, हामीसँग जाँगर छ, हामीसँग प्रतिबद्धता छ। हामी रत्नगरलाई नमुनाको नगर बनाएर देखाउनको लागि काङ्ग्रेस आएको छ। आज दुई हात जोडेर नमस्कार गर्न आएको छ। तपाईँको बिचमा हामी हात जोडेर नमस्कार गर्न आएका छौँ कि यो चोटिको निर्वाचन हामीलाई जिताएर देखाउनुहोस्। हामी कुनै ढाँटेर छलछाम गरेर हामी जनतालाई झुक्काएर कुरा गर्न आएको होइन। हामीले 2 नम्बर क्षेत्रमा भन्यौँ, हामीले नमुनाको 2 नम्बर क्षेत्र बनाउँछौँ। माननीय शेषनाथ अधिकारीज्यू यहीँ हुनुहुन्छ, उहाँकै नेतृत्वमा उहाँकै पहलमा आज अरबौँ अरब रकम 2 नम्बर क्षेत्रमा विनियोजन भएको छ। कुनै यो भाषण चुनावी भाषण होइन। एमालेका मित्रलाई लिस्ट चाहिन्छ भने खन्ती गनेर लिस्ट देखाइदिन्छु, कहाँ कति पैसा परेको छ भनेर। कुनै यो तितो सत्य होइन, यथार्थ कुरा गरिराखेको छ। त्यसैले म सबै आमा दिदीबहिनीको जुन उपस्थिति देखिएको छ, म तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कहीँ कतै मन खुम्चाउन पर्ने बेला छैन। आज तपाईँको जुन उत्साह देखिएको छ, म तपाईँलाई विगत सम्झाउन चाहन्छु, एकचोटि इतिहास सम्झाउन चाहन्छु कि दक्षिण एसियामै सबैभन्दा पहिला यो मुलुकमा मन्त्री कुनै पार्टीले बनायो द्वारिका देवी ठकुरानीलाई भने काङ्ग्रेसले बनाएको इतिहास साक्षी छ, इतिहास साक्षी छ। दक्षिण एसियामै सबैभन्दा पहिला 2017 सालमा बीपी कोइरालाको क्याबिनेटमा मन्त्री महिला नेपाली काङ्ग्रेसले बनाएको थियो। म तपाईँको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु, तपाईँलाई जानकारी गराउन चाहन्छु कि आज कम्युनिस्टहरू ढाट र छलको राजनीति गर्छन्। म एकचोटि आग्रह गर्न चाहन्छु, काहीँ कतै एमाले माओवादीका मान्छे वरिपरि मेरो आवाजको दायरामा हुनुहुन्छ भने म तपाईँलाई सोध्न चाहन्छु कि आज संसारको कुनै पनि कम्युनिस्ट देशमा तपाईँले महिला प्रधानमन्त्री भयो भनेर एउटा नाम भनिदिनुहोस्, एउटा नाम। जहाँ प्रजातन्त्र छ त्यहाँ महिला प्रधानमन्त्री बनेका छन्, चाहे भारतमा इन्दिरा गान्धी, चाहे बेनजिर भुट्टो पाकिस्तानमा, चाहे बन्दरनायके श्रीलङ्कामा, चाहे जर्मनीमा एन्जेला मार्केलदेखि सयौँ सयौँ महिलाहरू मुलुकको नेतृत्वमा गएका छन्। तर जहाँ प्रजातन्त्र छ त्यहाँ मात्र महिलाहरू शासनको नेतृत्वमा पुगेका छन्। इतिहास साक्षी छ, कुनै एमाले र माओवादीका मान्छेले कुनै कम्युनिस्ट देशमा महिला प्रधानमन्त्री बनेको छ भनेर प्रमाणित देखाइदिनुहोस्, आजैबाट काङ्ग्रेस छोड्न तयार छ। कुनै यो आरोप होइन, कहीँ कतै संसारको इतिहास छैन। फेरि यहाँ एमाले भन्लान् हामीले त विद्या भण्डारीलाई बनाएको छौँ नि राष्ट्रपति भन्न सक्छ एमाले। म त्यही कुरा तपाईँहरूलाई राख्न चाहन्छु। एकचोटि विगतलाई फर्काएर हेरौँ, विद्या भण्डारी कम्युनिस्टहरू कसरी शासनमा आउँछन्, संसारको इतिहास साक्षी छ। विद्या भण्डारी हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रमा, हामीले ल्याएको शासन व्यवस्थामा मान्छेको टाउको काटेर होइन, टाउको गनेर भोट हालेर राष्ट्रपति बनेका हुन्। कुनै कम्युनिस्ट व्यवस्था आएर राष्ट्रपति बने होइन। हामीले चाहेको लोकतान्त्रिक गणतन्त्रभित्र ओन्सरी घरती मगर सभामुख बनेकी छिन्। मान्छेको टाउको काटेर मान्छेको टाउको हत्या गर्दै हिँड्ने ओन्सरी घरती मगर मान्छेको टाउको गनेर भोट हाल्ने व्यवस्थामा आएर सभामुख बनेका छिन्। हामीले हिजो बन्दुकको आडमा शासन सत्ता कब्जा गर्छु भन्नेहरूलाई हामीले लोकतान्त्रिक धारमा ल्याएका छौँ। त्यसैले काहीँ कतै मन खुम्च्याउनु पर्ने छैन कि हाम्रो शासन व्यवस्थामा आज ओन्सरी घरती मगर सभामुख छिन् अनि विद्या भण्डारी राष्ट्रपति छिन्। गम्भीर प्रश्न काङ्ग्रेसको बिचमा छ, विचार हाम्रो जित्ने, विचार हाम्रो जित्ने अनि मान्छे हाम्रो हार्ने सुहाउँछ? सुहाउँदैन। त्यसैले हाम्रो मान्छे जित्नु परेको छ वैशाख 31 गतेको निर्वाचनमा। म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कहीँ कतै संसारको इतिहासलाई पल्टाएर हेर्ने हो भने म तपाईँलाई निवेदन गर्न चाहन्छु, धेरै आमा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई मैले एकचोटि सोधेँ, तपाईँका छोराछोरी भाइ बहिनीलाई विदेश पठाउनु पर्यो भने तपाईँ कहाँ पठाउनुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने मैले भन्दा पहिला तपाईँले भन्नुहुन्छ अमेरिका, पाए अमेरिका। यहाँ अलि बहिनीहरू हाँसिराखेका छ, हो दाइले ठिकै भन्नुभयो भनेर। पाए अमेरिकै जाने, नपाए अस्ट्रेलिया जाने, त्यहाँ नि पाएन क्यानाडा, बेलायत लगायत युरोपियन कन्ट्री जाने, त्यहाँ पनि नपाए जापान जाने, दक्षिण कोरिया जाने, त्यहाँ नि नपाए कतार जाने, खाडी मुलुक जाने, त्यहाँ पनि नपाए भारत जाने। यो काङ्ग्रेसको कुरा होइन। वरिपरि एमालेका मान्छे छन् भने एमालेका मान्छेले भन्ने पनि हत्तले पत्त त्यही देश हो। मेरो कम्युनिस्ट मित्रहरूलाई आग्रह छ, तपाईँ साँच्चै कम्युनिस्ट हो भने तपाईँका छोराछोरीलाई दक्षिण कोरिया होइन उत्तर कोरिया पठाउनुहोस्, तपाईँका छोराछोरीलाई अमेरिका होइन चाइना पठाउनुहोस्, तपाईँका छोराछोरीलाई जापान होइन क्युबा पठाउनुहोस्, तपाईँका छोराछोरीलाई बेलायत होइन भियतनाम पठाउनुहोस्। तपाईँकै शासन व्यवस्था छ त्यहाँ, त्यहीँ कम्युनिस्ट छ। अनि छोराछोरी पठाउनु पर्यो भने चाहिँ प्रजातन्त्र भएको देशमा पठाउने, त्यहाँबाट पैसा आउँछ, रेमिटेन्स आउँछ, डलर आउँछ, अनि घर खर्च चलाउने, अनि मुठी कसेर लाल सलाम भन्नु सुहाउँछ तपाईँलाई? सुहाउँदैन। त्यसैले हामीले भन्नु जरुरी छ। आमा दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु कि बाटो बिराएर बसेका मान्छेलाई अब गएर भन्नुहोस् कि तिमीहरूले लिएको बाटो गलत छ, अब हाम्रो घरमा आऊ, हाम्रो चारपारे झन्डा समाऊ, हाम्रो रुखको छारी मुनि आऊ, एक झर पानी हाम्रो रुखको छारीले छेक्छ भनेर एकचोटि भनौँ। त्यसैले बाटो बिराएर बसेका मान्छेहरूलाई हाम्रो मूलधारमा ल्याउँ। हामी काङ्ग्रेस दुःख र सुखको साथी, अप्ठ्यारोमा सहयोग गर्न जन्मेको पार्टी। त्यसैले सबै आमा दिदीबहिनीको उपस्थितिमा एउटै सङ्कल्प गरेर बिदा हुन चाहन्छु कि आज यो चर्को गर्मीमा हामी यहाँ जम्मा भएका छौँ। हामी थाकेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी तर्सेका पनि छैनौँ, हामी डराएका पनि छैनौँ। 31 गतेको दिन कुर्दैछौँ। 31 गते वैशाख 31 गतेको दिन 20 वर्ष अगाडि काङ्ग्रेसले मात्र होइन, यहाँका सोझा साझा रत्नगरका नगरवासीले रत्ननगर नगरपालिकाको कार्यालय कार्यालय नभएर एमालेको पार्टी कार्यालय बनेको हिसाब खन्ती लिनु छ। त्यसैले एक ढिक्का, एक सोच, एक मन बनाएर काङ्ग्रेसलाई चुनाव जिताउन लाग्नुहोस्। कहीँ कतै कसैको भय त्रास छ भने यही मञ्चबाट जाँदा निर्धक्कसँग भएर जानुहोस् कि काङ्ग्रेसलाई छुने तागत कुनै शक्तिसँग छैन। विश्वस्त भएर जान आग्रह गर्दै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।